ल सबैलाई प्रेमी जय मसीह है। जय मसीह। प्रशंसा धन्यवाद चढाउने दिन हो आज विशेष गरेर। त्यसैले गर्दाखेरि यो आराधना धन्यवाद प्रशंसाको सेवा चाहिँ अत्यन्तै ठुलो सेवा हो र यो सेवामा मैले त्यस्तो अनुभव प्राप्त गरेको त छुइनँ र मेरो अलिकति तपाईँलाई अप्ठ्यारो लाग्ला म चाहिँ को हो भन्ने कुराहरू कतिले त यहाँ चिन्नु नै भएको छ। र मेरो नाम चाहिँ टिका लकान्द्री हो र म चाहिँ कनानमा सेवा गर्दै आएको छु। र यो आफ्नो व्यक्तिगत कुरा भन्दा पनि आजको चाहिँ विशेष गरेर परमेश्वरलाई चाहिँ हामी आज प्राथमिकता दिने हो। आज मान्छेले व्यक्तिगत रूपमा ठुलो एउटा परिचय गर्यो भने त्यो परमेश्वरको परिचय चाहिँ सेलायो भने चाहिँ त्यो चाहिँ महिमा हुँदैन जस्तो लाग्छ। यहाँ आउँदा चाहिँ म चाहिँ एकदम नर्भस हुन्छु, चाहे तपाईँहरू अगाडि धेरै हुनुहोस् चाहे थोरै हुनुहोस् होइन। यो पुलपिट देख्दाखेरि होइन मलाई चाहिँ यो त्यति साह्रो सजिलो चाहिँ लाग्दैन। र पनि अब यो सेवा दाजुहरूले अब टिका भाइलाई सम्झिनु भयो, अब नाइ भन्न पनि नमिल्ने। 59 सालदेखि मैले सेवा गरेको गर्न त त्यो सेवा सङ्गतिले अब कसैको दान के होला कसैको दान के होला, तर मेरो यो दान चाहिँ होइन जस्तो लाग्छ। अब रै पनि अब आज्ञाकारिता बलिदानभन्दा ठुलो भनेकै हुन्छ, तपाईँ सबै विश्वासीहरूलाई थाहा त छँदैछ। प्रार्थना गर्नुभन्दा चाहिँ अगाडि चाहिँ तपाईँहरूले खोल्नुहोस्, यशैया 52 अध्यायमा खोल्नुहोस्, 52 अध्यायको 14 नम्बर पढ्नुहोस्, 52 को 14।
तिमीलाई देखेर धेरैजना अवाक भए झैँ उसको अनुहार अरू कुनै मानिसको भन्दा कति नै बिग्रेको र उसको रूप मानिसका सन्तानहरूको भन्दा बढी कुरूप भएको थियो।
त्यस्तै गरेर यशैया 53 को फेरि लगालगी 5 पढिदिनुहोस् त।
तर ऊ त हाम्रै अपराधको निम्ति घायल भएको थियो, उसलाई हाम्रै अपराधका निम्ति चोटै चोट परेको थियो। हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ।
ल धन्यवाद। आज विशेष गरेर मलाई चाहिँ प्रभुले चाहिँ इच्छा गर्नुभयो भने आराधना प्रशंसा र धन्यवादको विषयमा अलिकति त्यो हिसाबमा चाहिँ परमेश्वरले देखाउनु भएको छ। र परमेश्वरले चाहिँ धन्यवाद प्रशंसा आराधना भन्ने कुराहरू चाहिँ मानिस जाति यो पृथ्वीमा जब हामी मान्छे भएर जन्मिन्छौँ अनि जीवित परमेश्वरलाई हामी जसले ग्रहण गरेका छौँ र उहाँले चाहिँ यी तीन कुराहरू चाहिँ देख्नु भएन भने हामीले विश्वास गरेको पनि खासै अर्थ रहँदैन। किनकि तिनटामा एउटा चिज भएन भने पनि परमेश्वरलाई चाहिँ प्रसन्न तुल्याउन सकिँदैन होइन। अनि त्यही कारणले गर्दाखेरि धन्यवाद चाहिँ सबैभन्दा महत्त्वपूर्ण अनि स्तुति प्रशंसा र आराधनाको जीवन भएन भने हाम्रो विश्वासी जीवन चाहिँ एउटा मूर्त रूप हुँदैन जस्तो लाग्छ मलाई पनि। अनि त्यही कुराहरू चाहिँ आज मैले चाहिँ यसो हेरेँ र परमेश्वरले दिनुभएको खण्ड त्यो हो। र यसै कुराहरूलाई चाहिँ आधार मानेर पहिला पढिदिनुहोस् भजनसंग्रह 107:1।
परमप्रभुलाई धन्यवाद चढ़ाओ, किनकि उहाँ भलो हुनुहुन्छ, किनकि उहाँको करुणा सदा-सर्वदा रहिरहन्छ।
यो परमेश्वरलाई धन्यवाद हामी किन चढाउँछौँ भन्ने कुराहरू चाहिँ अति महत्त्वपूर्ण कुरा हो। कति त तपाईँहरू विश्वासीहरू साह्रै भाग्यमानी हुनुहुन्छ जसले आमा बाबु र विश्वासी घरानामा जन्मिनु भयो। अधिकांश विश्वासीहरूको दुर्दशा चाहिँ के छ भने हामी पुरानो संस्कारबाट आएकै छौँ। म पनि एउटा जल्दो बल्दो ठुलो धामी झाँक्री हो है मेरो बुबा। अनि त्यो धामी झाँक्रीको सन्तानबाट चाहिँ मैले चाहिँ प्रभुलाई पाएँ र मैले पाएँ र मेरो परिवारले पनि पायो। अनि त्यति बेला चाहिँ हाम्रो पुरानै संस्कार अनुसार हामी चलिन्थ्यो। अब आराधना प्रशंसा धन्यवाद के हो, कुन चराको नाम थाहा थिएन होइन। अब अहिले बर्खा लागिसक्यो, मकैहरू पाक्ने बेला हुँदाखेरि चाहिँ एउटा मकै उखेलेर चाहिँ देवीथानमा लगेर चाहिँ देवीथानलाई दिने, अब त्यो नै सबै राम्रो कुरा मान्थ्यो। अब जस्तै धान पाक्ने बेलामा चाहिँ त्यसरी नै हामीले चाहिँ सुरुमा चाहिँ देउतालाई नै दिने होइन। अब नामै त देउता, देउ भनेको माग्ने रहेछ, अहिले प्रभुलाई पार थाहा भयो है। नामै देउता, देउताको नाम काम चाहिँ माग्ने रहेछ क्या। अनि सुरुमा मकै, सुरुमा खानेकुरामा मकै चाहिँ उखेलेर तल माटैसँगको लगेर चाहिँ ठ्याक्कै ल चाहिँ अब चाहिँ हामीले ल्याएका छौँ मकै, अब हामी खान सुरु गर्नुभयो, तपाईँले चाहिँ पहिला दिउँ है भनेर देउतालाई दिएर हामी खाने जाति हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यसबाट चाहिँ पीडित भएका मान्छेहरूलाई चाहिँ परमेश्वरले यसरी तपाईँ हामीहरूलाई चाहिँ चुन्नुभएको कुराहरू चाहिँ प्रष्ट छ। त्यसैले गर्दाखेरि देउताले चाहिँ यस्तो कुराहरू मागेर हामी चाहिँ थाङ्ने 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 भएको मान्छे हौँ। अनि यो धन्यवादको कुराहरू केही पनि थाहा थिएन। एउटा दाजुले भन्नुहुन्थ्यो, एउटा इन्डियाको ठाउँ होला सायद, उहाँले भिजिटिङ गर्दाखेरि जानुपर्ने उहाँको गाडी थियो, अरू विश्वासीको थिएन छ है। अनि उहाँले चाहिँ गाडी स्टार्ट गरेर चाहिँ जानुभयो विश्वासीहरूको ठाउँमा। जाँदाखेरि चाहिँ अचानक त्यो ठुलो जङ्गलको माझमा उहाँको गाडी चाहिँ त्यो एक ब्रेक भएछ क्या। अब त्यो गाडी चाहिँ अब नयाँ पनि होइन, त्यस्तै त्यस्तै प्रभुको दासले चलाउने गाडीहरू सायद हुन सक्थ्यो होला, थियो होला। त्यो कारणले गर्दाखेरि त्यो गाडी चाहिँ माझमा, जङ्गलको माझमा अब ब्रेक भयो अथवा यता केही स्टार्टै भएन। अनि त्यो दास निक्लेर दायाँ बायाँ सबैतिर हेर्नुहुन्छ, तर कोही मान्छे भेट्नुहुन्छ। अलिक माथि जाँदा चाहिँ कडाङ कुडुङ गरेको जङ्गलमा आवाज आउँछ। अनि एकजना दाईले चाहिँ घाँस अथवा काट्दै गरेको अथवा त्यस्तै भेट्नु भएछ होइन, घाँस अथवा दाउरा काटेको। दाजु म त साह्रै अप्ठ्यारो परेँ, आउनुहोस् मेरो गाडीलाई ठेलिदिनु पऱ्यो, अनि ठेलेपछि चाहिँ मैले चाहिँ स्टार्ट गर्न सक्छु कि भनेर चाहिँ उहाँलाई लागेछ। अनि त्यो दाजुले चाहिँ ठेलिदिनु भयो, तर त्यो अब प्रभुको दासमा हुनुपर्ने गुण चाहिँ उहाँमा रहेनछ क्या। अनि उहाँले चाहिँ अब गाडी स्टार्ट भयो होइन, अब पछाडिबाट ठेलो, उहाँले चाहिँ अब स्टिरिङ घुमाइसकेपछि अब स्टार्ट भयो भनौँ न गाडी। अब गुडिसकेपछि स्पिड गयो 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 गाडी गयो। अनि घाँसीले नहेरेपछि त्यो घाँसीलाई यस्तो मन दुखेछ, मैले यति माथिदेखि यो दाजुले बोलाएर आयो तर मलाई धन्यवाद पनि नदिएर यो दाजु गयो भनेर चाहिँ उहाँ चाहिँ दुखित हुनुभएछ क्या। त्यही दाउरे चाहिँ पछाडि विश्वासी भएर चाहिँ प्रभुलाई पाएको कथाहरू चाहिँ मैले सुनेको थिएँ। त्यसो भएर हाम्रो विश्वासी जीवनमा हामीले धन्यवादी चाहिँ भन्नुपर्ने रहेछ। अनि धन्यवादी बनेन भने चाहिँ खल्लो हुने रहेछ। अब अर्को पनि पढिदिनुहोस्, अयुब 2:10 पनि पढिदिनुहोस्। जब अयुब चाहिँ आफ्नो सङ्कटमा परेको थिए र सङ्कटमा पनि उहाँले चाहिँ कति पनि आफ्नो विश्वासलाई नगुमाइकन उहाँ धन्यवादी बने। उहाँलाई धेरै समस्याहरू आएको थियो होइन, अनि त्यो समस्यालाई जुझ्नको लागि चाहिँ उहाँले चाहिँ एउटा धन्यवादको जीवन, धार्मिकताको जीवनले उहाँलाई चाहिँ एकदमै स्ट्रङ बनाएको थियो प्रभुमा।
तर तिनले उनलाई भने, तिमी एउटा मूर्ख स्त्री बोले झैँ बोल्छौ। हामी परमेश्वरका हातबाट असल कुराहरू लिन्छौँ, तब के हामी खराब कुरा नलिउँ त? यी सब कुरामा अय्यूबले आफ्नो ओठले पाप गरेनन्।
हो, यसरी परमेश्वरलाई अयुबले पनि आज दुःखमा सुखमा पनि उहाँले चाहिँ एउटा धार्मिकताको जीवन छँदै थियो उहाँको जीवनमा, र उहाँले चाहिँ परमेश्वरलाई धन्यवाद दिइ नै रहने व्यक्तिमा पर्छन् र त्यसैले गर्दा उहाँको जीवन सक्सेस भएको कुराहरू पनि छ। र अब म चाहिँ एउटा व्यवसायले एउटा मैले सम्झना परमेश्वरले गराइदिनु भयो होइन। मेरो पसल चाहिँ यहाँ घट्टेकुलोमा छ, यो सिंहदरबारको छेउमा। अनि मैले आजभन्दा 14-15 वर्ष अगाडिदेखि नै म मेकानिक टेक्निसियन हो। म त्यति बेला चाहिँ टिभी बनाउने, घडी बनाउने मान्छे थिएँ। अहिले पनि मेरो पेसा त्यही छ, मेरो पसल पनि छ। त्यति बेलाको समयमा मेरो अनुभवमा एउटा कस्टमर आउनुहुन्थ्यो अनि उहाँलाई चाहिँ ब्याट्री अथवा घडी बनाइदिँदाखेरि कहिले जिन्दगीमा उहाँको मुखबाट धन्यवादको कुरा निक्लिँदैन थियो क्या, अन्य जातिकै कुरामा पनि। तर अहिले अब यो सिभिलाइजेसन विकास हुँदै गयो अनि एडभान्स हुँदै गयो, त्यो मेरो व्यक्तिगत प्र्याक्टिकल कुरा हो यो चाहिँ। अनि त्यही कारणले गर्दाखेरि अहिले चाहिँ त्यही मान्छेहरूले आज कुनै पनि घडी बनाउन आयो भने चाहिँ उहाँले चाहिँ धन्यवाद दिनुहुन्छ क्या। अब उहाँले पैसा पनि दिनुहुन्छ, ब्याट्री पनि लगाउनुहुन्छ, घडी पनि बनाउनुहुन्छ, हामीले प्राप्त पनि गर्छौँ त्यो ज्याला पनि, र उहाँले चाहिँ लास्टमा धन्यवाद दिनुहुन्छ क्या। त्यो चाहिँ अहिलेको सिभिलाइजेसन भयो। परमेश्वरका सन्तानहरूले त अझ तरिकाले चाहिँ धन्यवाद दिनुपर्ने रहेछ नि त होइन। त्यही कारणले गर्दाखेरि यो कुरा चाहिँ हामीले चाहिँ सबैले बुझ्नुपर्ने हुन्छ। हामीले चाहिँ परमेश्वरले चाहिँ धन्यवाद नचढाएको, धन्यवाद नदिएकोमा चाहिँ उहाँ चाहिँ एकदम निराश जस्तो महसुस गर्नुहुन्छ होला सायद। त्यसैले गर्दा थेसलोनिकी 5:18 लेखेको छ, सबै कारणको लागि चाहिँ धन्यवाद चढाऊ भनेर भनेको छ। त्यही कारणले त हामी सानातिना जे का कारणले पनि हामी चाहिँ धन्यवाद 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 चढाउनु पर्ने रहेछ। अब हामी टुरिस्ट क्षेत्र भन्छौँ, ठमेलतिर गयौँ भने खैरेहरूले एउटा होइन, अब खैरे भन्ने चलन छ गोराहरूले होइन, गोराहरूले चाहिँ विशेष गरेर एउटा बोतल बोकेको छ, पानीको बोतल, अनि उहाँहरूले चाहिँ शब्दै पछि thank you thank you भनेको चाहिँ त्यो एउटा सिभिलाइजेसन रहेछ, एउटा शिष्टाचार रहेछ। अनि किनकि खैरेहरू युरोप कन्ट्रीबाट आएका मान्छेहरूले चाहिँ प्रायः जसो बाइबल पढेका हुन्छन्, कतिले एउटा नयाँ शिक्षा पद्धति लिएको कारणले गर्दा चाहिँ त्यो रहेछ। पढिदिनुहोस् त पहिलो थेसलोनिकी 5:18।
हरेक कुरामा धन्यवाद चढाओ, किनकि प्रभु येशूमा तिमीहरूका निमित्त परमेश्वरको यही इच्छा छ।
परमेश्वरको इच्छा पनि यही रहेछ। हामीले चाहिँ पटक पटक धन्यवाद चढाउनु पर्ने रहेछ। अनि धन्यवाद चाहिँ एकदमै राम्रो कुरा रहेछ।
म एउटा विद्यार्थी सपोज भएँ, अब भाइ एकजना विद्यार्थी हुनुभयो, उहाँ चाहिँ कलेजमा स्कुलमा उहाँ चाहिँ टप लिस्टमा आउनुभयो, जिल्ला फर्स्ट गर्नुभयो होइन, क्याम्पस टप गर्नुभयो। लास्टमा उहाँलाई चाहिँ बोलाउन लगाइन्छ स्टेजमा, आज हाम्रो नाम लगायो फलाना फलाना विद्यार्थी, अब तिमीले यो घडीमा कसलाई धन्यवाद दिन्छौ हौ भनेर चाहिँ उहाँलाई सोध्यो भने त्यो श्रेय चाहिँ बाबुआमालाई जान्छ। किनभने त्यो बाबुआमालाई चाहिँ त्यो एक कक्षादेखिको 10 कक्षासम्ममा कति खर्च हुन्छ, कति लगानी हुन्छ, कति माया अनि कति उसले चाहिँ खर्चको समय गरेको त्यो बाबुआमालाई बढी थाहा हुन्छ। त्यसै कारणले गर्दा मेरो छोराले मलाई यस्तो स्टेजमा धन्यवाद दियो, किनभने म श्रेय त मै रहेछु नि होइन। त्यो श्रेय दिने चाहिँ मान्छे चाहिँ अति राम्रो हुनुपर्ने रहेछ। त्यही कारणले गर्दा त्यो श्रेय चाहिँ अहिले चाहिँ हामी प्रभुलाई पाएर हामीले चाहिँ प्रभुलाई दिने हो, किनभने आज बाबुआमालाई पनि दिने हो। हाम्रो घर परिवारमा कुनै पनि छोरा अथवा छोरीहरू चाहिँ बिग्रे, कारणवश बिग्रियो भने त्यो सपार्ने श्रेय चाहिँ जुनले जान्छ, त्यो सपारेपछि उसको टेस्टमनी, उसको जीवन सुध्रेपछि उसलाई एक नम्बरमा फलानु दाजुले, फलानु दिदीले, फलानु काका काकीले भनेर उसले नाम लिँदाखेरि पनि त्यो आमा बाबुलाई, काका काकीलाई अत्यन्तै ठुलो एउटा राहत हुँदो रहेछ क्या। त्यो मैले महसुस गरेको कुरा पनि हो। र ऐसे स्तुति छ। अब स्तुति के हो त भन्ने कुराहरू चाहिँ यशैया 42:8 र 12 पढिदिनुहोस्, 42:10 र 12 पढिदिनुहोस् न। यशैया 42:10 र 12।
हे समुद्र यात्रा गर्नेहरू र त्यसमा भएका सबै थोकहरू हो, हे टापुहरू र तिनका बासिन्दाहरू हो, परमप्रभुका निम्ति एउटा नयाँ गीत गाओ र पृथ्वीको छेउबाट उहाँको प्रशंसा गाओ।
प्रशंसा भन्ने कुरा चाहिँ आज हामी जीवित मान्छेले मात्रै होइन रहेछ नि त, होइन? यो वचनको आधारमा त आज पहाडका टापुहरू, चराचुरुङ्गीहरूदेखि लगेर जीवित भएका सबै प्राणीहरूले चाहिँ परमेश्वरलाई चाहिँ हामीले चाहिँ स्तुति प्रशंसा गर्नुपर्ने रहेछ। हामी पहाडमा हुर्केकाहरूलाई त कति थाहा छ होइन, बिहानै उठ्ने बित्तिकै के कराउँछ? चरा कराउँछ है, चरा कराउँछ। चरा कराउनु पनि हामीले बुझ्दैनौँ, तर वास्तवमा भन्यो भने बिहानै पनि एउटा चराचुरुङ्गीले पनि परमेश्वरको हामीभन्दा छिटो उठेर प्रशंसा गर्दो रहेछ। एउटा खोलाले चाहिँ सुसाइरहेको छ भने त्यो खोलाले पनि परमेश्वरलाई वास्तवमा भन्यो भने आराधना प्रशंसा नै गरेको रहेछ क्या। एउटा ठुलो रुखले स्याहाँ गरेर हावा फालिदिरहेको छ, त्यो पनि प्रशंसै रहेछ। तर हामी पो जान्दैनौँ त त्यसको भाव, त्यसको गहिराइ। त्यही कारणले गर्दा हामी त्यो लेभलमा छौँ कि छैनौँ त्यो त आफैले जाँच्ने कुरा हो। त्यस्तै गरेर तपाईँले चाहिँ अर्को पनि पढिदिनुहोस्, भजनसंग्रह 148:2 र 3।
हे उहाँका सबै दूतहरू हो, उहाँको स्तुति गर। हे उहाँका सारा सेनाहरू हो, उहाँको स्तुति गर। हे सूर्य र चन्द्रमा हो, उहाँको स्तुति गर। हे सबै ज्योतिर्मय ताराहरू हो, उहाँको स्तुति गर।
हो, यसले पनि क्लियर हुन्छ भने हामी दास होइन, अब दास भन्छौँ, अब हाम्रो सेवा घरका पुराना पिँढीहरूलाई अब दासहरूले मात्रै होइन रहेछ, साना ठुला सबैले सूर्य तारादेखि भनेको सबैले चाहिँ उहाँको स्तुति गर्नुपर्ने कुराहरू चाहिँ यो पदमा हामीले पायौँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ स्तुति गऱ्यौँ भने चाहिँ हामीले चाहिँ बल पनि पाउने रहेछौँ। हामी आफै रिफ्रेस, परमेश्वरलाई चाहिँ प्रार्थना गर्दा रिफ्रेस मात्रै होइन, चङ्गाइ मात्रै होइन, हामीले चाहिँ बल पनि पाउँछौँ भनेर चाहिँ एउटामा लेखिएको छ। तपाईँले पढ्नु त प्रेरितको पाठ निकाल्नुहोस् त, प्रेरित 16:25।
अनि मध्यरातमा पावल र सिलासले प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए, अनि कैदीहरूले उनीहरूको सुनिरहेका थिए।
आज पावल र सिलास जुन चाहिँ प्रभुको सेवकलाई चाहिँ त्यति बेलाको समयमा है अब झ्यालखानमा पर्नु भएको थियो, उहाँ प्रभुको नामको कारणले गर्दा झ्यालखानमा कैदी हुनु परेको अवस्था थियो। र पहिला कस्तो थियो भन्ने तपाईँहरूलाई कतिलाई थाहा छ। पहिला त अब गोर्खे लौरी लगाउँथे, गोर्खे लौरी यस्तो गाह्रो हो कि पछाडि समाएर यहाँ पछाडि बाँधेर अनि हातकडी नेल भनेको चाहिँ खुट्टाको नेलमा पनि बाँध्ने त्यस्तो थियो। अनि त्यस्तो खालको समयमा चाहिँ पावल प्रेरितहरूले पनि जानु परेको थियो। अहिले त साह्रै अब होइन, अब राज्यका ठुल्ठुला मान्छेहरू अहिले घुस खायो भने अब जेलमा पर्ने हुन्। जेलमा त उहाँ त यो कार्पेटभन्दा पनि राम्रो ठाउँमा सुतेको कुराहरू हामीले सुन्छौँ। अब कुट्नु त कुरा परै जाओस्, नेल काडी लगाउनु कुरा त परै जाओस् होइन, त्यो अवस्था अहिले चाहिँ एकदम एडभान्स भएको छ। अनि अब यो देशमा प्रत्येक देशमा आफ्नो ठाउँमा चाहिँ यो चाहिँ प्रशासनले कडा गरेको छ। अब हङकङमा त तपाईँले कति हङकङ जानुभएको छ मैले सुनेको, हङकङमा त पहिला जेलमा जानुभन्दा अगाडि जोखिन्छ अरे, अनि तर जेलमा चाहिँ वेट बढ्यो भने राम्रै भन्छ र जेलमा अझ अब म 50 केजी छु भने 40मा 45मा झऱ्यो भने त अझ त्यो प्रशासनलाई कारवाही गर्छ, किन कसरी भनेर चाहिँ सुर्ताउन दिनु हुँदैन अरे। त्यो ठाउँमा पुगेपछि त्यहाँ त्यो कैदीहरू दुध अनि मिठो मिठो खानेकुराहरू दिएर पनि उसलाई चाहिँ वेट होइन बडी चाहिँ बनाउनु पर्ने अवस्था त्यस्तो थियो क्या। अनि त्यति बेला पहिला त्यस्तो थिएन, धेरै धेरै अब होइन यातना थियो। त्यो यातनामा चाहिँ हाम्रा पुर्खाहरू पीडित हुनुभयो। अनि त्यति बेला पनि जेलमा 24 घन्टा अब खाना खाने सायद बेलामा मात्रै हातकडीहरू खोलिन्थ्यो होला। अनि जेलको अवस्थामा हातमा नेल लगाएर होइन पावल र सिलासहरू जेलमा बसिराख्दाखेरि चाहिँ उनीहरूले प्रार्थना गरेको, उहाँले प्रशंसा गर्दाखेरि चाहिँ परमेश्वरको शक्ति आएको छ क्या त्यति बेला चाहिँ। त्यो शक्तिले चाहिँ त्यो पर्खाल तोडेको छ, त्यो साङ्लाहरू चुडिएको छ, त्यो चाहिँ शक्ति पनि आउँदो रहेछ हामीले चाहिँ प्रशंसा गऱ्यौँ भने हाम्रो जीवनमा। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो शक्ति हामी प्राप्त गर्नको लागि चाहिँ यो प्रशंसा र धन्यवाद, स्तुति प्रशंसा चाहिँ अति महत्त्वपूर्ण रहेछ। त्यसैले गर्दा हामी कुन आधारमा कसरी हामीले चिनेका छौँ प्रभुलाई, त्यो आधारमा हामीले चाहिँ स्तुति प्रशंसा गर्नुपर्ने रहेछ होइन। त्यसै गर्दा यशायाह 38:18 पनि पढिदिनुहोस्। यो चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ जिउँदो मानिसले चाहिँ स्तुति गर्ने रहेछ क्या, मरेकोले कसैले नगर्ने रहेछ। जस्तै अब निर्जीव, हामी साइन्स पढ्नेहरूलाई थाहा छ नि होइन, रुख पनि अब सजीव भनेको छ, निर्जीव चाहिँ अब निर्जीव भनेको चाहिँ ढुङ्गा, ढुङ्गाले मात्रै चाहिँ परमेश्वरको स्तुति नगर्ने रहेछ क्या। अब नर्कले पनि गर्दैन भन्छ, नर्क चाहिँ अब त्यो ठाउँै छैन, उसले प्रशंसा गरे पनि काम छैन, धन्यवाद चढाए पनि काम छैन, स्तुति गरे पनि रोइ कराइ गरे पनि त्यो अब मर्ने ठाउँ हो, त्यो त सिद्धियो। त्यही कारणले गर्दाखेरि नरकले चाहिँ परमेश्वरको प्रशंसा स्तुति गर्दैन र ढुङ्गाले पनि गर्दैन होला जहाँसम्म मलाई थाहा भएअनुसार चाहिँ। र त्यही कारणले गर्दाखेरि जिउँदो मान्छेले चाहिँ त्यहाँ चाहिँ स्तुति गर्नुपर्छ भनेर लेखिएको छ। पढिदिनुहोस् त।
किनकि अधोलोकले तपाईँको प्रशंसा गर्दैन, मृत्युले तपाईँको स्तुति गर्दैन, तल खाडलमा पर्नेहरूले तपाईँको सत्यताको आशा गर्न सक्दैनन्।
हो, खाडलमा भनेपछि हामीले बुझ्नु पर्यो नरकका यात्रीहरूले चाहिँ परमेश्वरको प्रशंसा गर्दैनन्, किनभने त्यो दण्ड पाउने ठाउँ हो। त्यही कारणले गर्दा हामीले चाहिँ प्रशंसा गर्नुपर्ने रहेछ। अब नयाँ नियममा जानुहोस् त, नयाँ नियम 19 प्रकाश 19:5 पढिदिनुहोस् त।
अनि सिंहासनबाट यसो भन्दै गरेको एउटा आवाज आयो, हे सबै उहाँका दासहरू हो र उहाँका डर मान्नेहरू हो, दुवै साना र ठुला हाम्रा परमेश्वरलाई प्रशंसा गर।
सानाले पनि ठुलाले पनि उहाँको प्रशंसा गर्नुपर्ने अरे है। अब प्रशंसा भनेको चाहिँ अब होइन, हामीले सरल भाषामा बुझ्ने भने पनि काफी छ है। अब प्रशंसा भनेको चाहिँ कुनै मान्छेले चाहिँ राम्रो शिक्षा दिएर गयो, त्यो चाहिँ 10 वर्ष पछाडि आयो भने पनि त्यसको प्रशंसा हुन्छ। फलान तपाईँहरूलाई कति स्टुडेन्टलाई थाहा छ होइन, अब सरकारी स्कुलमा पढ्नेहरूलाई विशेष गरेर थाहा छ, कुनै साइन्स पढाउने र म्याथ पढाउने प्रायः जसो मधेस क्षेत्रकै हुन्छन् जस्तो लाग्छ क्या। साइन्स र म्याथमा चाहिँ मधेस क्षेत्रमा चाहिँ बस्नेहरूले चाहिँ म्याथ र साइन्स चाहिँ राम्रो पढाउँछन् क्या। अनि त्यो म्याथ र साइन्स पढाउनेहरू चाहिँ प्रायः ग्रामीण क्षेत्रमा पहाडतिर चाहिँ पठाएको बढी मात्रामा देखिन्छ। अनि तिनीहरूलाई चाहिँ फलाना फलाना टिचरले कस्तो राम्रो म्याथ पढायो, साइन्स पढाउने, त्यही आधारमा मैले चाहिँ डिभिजन गरेको हो, त्यही आधारमा मैले पास गरेको भन्ने कति हुनुहुन्छ नि तपाईँहरू होइन। त्यही कारणले गर्दाखेरि चाहिँ प्रशंसा भनेको चाहिँ त्यो संसारमा पनि राम्रो इमेज बनाउनेलाई, राम्रो उनीहरूले चाहिँ पेस्टी छोड्नेहरूलाई चाहिँ प्रशंसा गर्ने हो है। चोरेर जानेलाई हामीले चाहिँ कति राम्रो गर्यो कसैले भन्छौँ त? चोरेर जानेलाई, काम बिगार्नेहरूलाई कसैले पनि भन्दैनौँ नि होइन। त्यही कारणले उनीहरूलाई चाहिँ हामीले चाहिँ बरु रिस चाहिँ उठ्छ होइन, फलानुले मेरो इज्जतै फ्यारो, मेरो परिवारमा जन्मेको भए तापनि यो चाहिँ कामै नदिने रहेछ, उनीहरूको भरिसक्कै कुरा गर्न चाहँदैनौँ। जुन भाइले चाहिँ समाजमा, घरमा, परिवारमा, मण्डलीमा एउटा राम्रो छाप छाडेको छ भने दिदीबहिनीहरू, विशेष गरेर जवान बहिनीहरू होइन, उनीहरूको त यो सेवामा जिन्दगीभरि नै जाँदैन, एक दिन न एक दिन होइन अब श्रीमानसँग जानुपर्छ, कुनै मण्डलीमा जानुपर्छ। यो बहिनी जिन्दगीभरि यहाँ बस्दाखेरि कति राम्रो सुविधा भएको थियो, बोल्नेदेखि लगेर भात पस्किनेदेखि लगेर पाहुनालाई सत्कार गर्नेदेखि लगेर, अनि त्यो छाप चाहिँ तपाईँहरूकोमा बस्ने हो क्या। त्यो मेरो अनुभव पनि कतिपय मैले मिसाएर यो कुरा गरेँ होइन। त्यही कारणले गर्दाखेरि फलानु भाइ फलानु बहिनी आँखामा लगाउँदा पनि नबिजाउने थियो अनि भनेर चाहिँ उहाँहरूलाई चाहिँ छोराछोरी लाठे लाठे भए पनि होइन, केस फुलेर पनि उहाँहरूको चाहिँ एउटा गवाही उहाँको कुराहरू गर्छौँ। त्यो चाहिँ एउटा प्रशंसा रहेछ। हाम्रा परमेश्वरले चाहिँ होइन त्योभन्दा पनि लायकको परमेश्वर त हाम्रो परमेश्वर जुन चाहिँ एक नम्बरमा हामीले चाहिँ प्रशंसा चाहिँ परमेश्वरलाई नै दिनुपर्ने रहेछ भन्ने कुरा हो। अब यो रह्यो है, समय पनि छिट्टो गयो। अब आराधना भन्ने कुरा चाहिँ छ। यो आराधना भनेको चाहिँ आराधक भन्ने कुरा चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ उत्पत्ति 22 अध्याय, यो उत्पत्ति 22 अध्यायमा चाहिँ अब यो लामो छ। मैले यो कुराहरू किन निकालेँ भने पढेर अब समय पनि छैन, नपढ्नु होला। उत्पत्ति 22 देखि 1 देखि 19सम्म तपाईँले घरमै पनि पढ्नुभयो भने एउटा सच्चा आराधकले चाहिँ के गर्नुपर्ने हो भन्ने कुरा आराधनाको बारेमा चाहिँ हामी बुझ्छौँ। र यो आराधक चाहिँ एउटा अब्राहम आफै पनि आराधक मान्छे हुनुहुन्थ्यो र उहाँले चाहिँ होइन अब एउटा छोरालाई पनि एउटा बुढेसकालको 100 वर्षमा पाएको छोरा होइन, 100 वर्षमा पाएको इसाकलाई चाहिँ होइन उहाँले चाहिँ परमेश्वरले दिनुभयो। अनि परमेश्वरले त्यही उहाँलाई माया गरेको, अब बुढेसकालको छोरो एकदम माया हुन्छ नि संसारमा पनि होइन, यत्रो धन सम्पत्ति मैले कमाएँ, जग्गा छ, घर छ, यो खाइदिने मान्छे त यही हो, हकदार मान्छे त यही हो, यसलाई कति माया गर्नुपर्ने छ, महँगो स्कुलमा सायद पढाइएला, महँगो ठाउँमा चाहिँ हामीले चाहिँ लगानी गरिएला। अनि त्यो त्यस्तो माया गरेर हुर्काएको होइन अब्राहमले। तर त्यो अब्राहमलाई चाहिँ एउटा ठुलो परमेश्वरले चाहिँ जाँच गर्नुभएको अवस्था थियो। त्यो जाँच गर्दाखेरि चाहिँ यसले मन परेको चिज चाहिँ मलाई दिन्छ कि दिँदैन भनेर चाहिँ परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ जाँच गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ छोरा माग्नुभयो इसाक। इसाकलाई चाहिँ मलाई देऊ भन्दाखेरि परमेश्वरले कति पनि हिचकिचाउनु भएन र उहाँलाई प्रेम गर्ने मान्छेहरू चाहे दुःखमा सुखमा उहाँलाई चाहिँ पहिलो प्राथमिकता दिन्छन् भन्ने कुराहरू पनि हो। त्यसैले गर्दाखेरि चाहिँ अब्राहमले चाहिँ इसाकलाई दिन नहिचकाइसकेपछि उहाँले घरमा कुराकानी गरे, परमेश्वरले मलाई छोरो माग्नु भएको छ भनेर उहाँलाई चाहिँ मनमा लागिसकेपछि उहाँले दाउरा बोकेर होइन अनि ठुलो पहाडमा नजर लगाउँछन्। अनि पहाडमा गधा थियो होला, सबैले लागेर चाहिँ गधाको उहाँको टिम जे जति थिए त्यो गधासँग उहाँले चाहिँ आधी बाटोमा फिर्केर चाहिँ गधालाई जवानहरूलाई चाहिँ राखेर चाहिँ उहाँ चाहिँ आफ्नो छोरालाई चाहिँ दाउरा बोकाएर चाहिँ एउटा छुरी लिएर चाहिँ हिँड्दाखेरि चाहिँ त्यो साँचो आराधक चाहिँ अब्राहम हो जस्तो मलाई लागेको कुराहरू गरेँ। म गल्ती पनि हुन सक्छु होइन। त्यही कारणले गर्दा मैले लागेको परमेश्वरले चाहिँ यसो सिकाएको कुराहरू उहाँले चाहिँ यो भन् भनेर चाहिँ मलाई चाहिँ एउटा फिलिङ दिएको कुरा हो। अब मभन्दा धेरै बुजुर्गहरू हुनुहुन्छ अगाडि पछाडि, त्यही कारणले गर्दा म योग्यको त छुइनँ, मैले सुरुमै भने। त्यही कारणले गर्दाखेरि अब्राहम आफ्नो छोरालाई चाहिँ बलिदान गर्न ऊ तयार भएको थियो, किनभने अब्राहमलाई थाहा थियो मेरो छोरा मागेर पनि कुनै पनि एउटा युज गर्नुहुन्छ, मेरो छोरा नै उहाँ जाने बित्तिकै मार्नुहुन्छ, उहाँले चाहिँ छुरी एउटा बलिदान गर्न लगाउनुहुन्छ भनेर चाहिँ उहाँलाई चाहिँ विश्वास सायद नहुन पनि सक्छ, थिएन होला। त्यसले गर्दाखेरि छेउमा पुगेर चाहिँ वेदी बनाउँछन् उहाँले चाहिँ। अनि वेदीमा आफ्नो छोरालाई राखेर चाहिँ उहाँले चाहिँ छुरी उठाउँदाखेरि चाहिँ स्वर्गदूतले चाहिँ येशू ख्रिस्टको एउटा सिम्टम पर झ्यालमा के भन्छ यो सिङ चाहिँ बेरिराखेको एउटा बाख्रा अथवा च्याङ्रालाई देखेको पछि चाहिँ स्वर्गदूतले चाहिँ त्यो नजर देखाउनुहुन्छ। छुरी उठाउँदाखेरि चाहिँ स्वर्गदूतले भनिसकेपछि चाहिँ उसले छक्क परेर दायाँ बायाँ हेर्दाखेरि त्यो दृश्य देखेर चाहिँ लास्टमा चाहिँ उहाँले चाहिँ एउटा आज्ञाकारिता, निडर होइन, आराधकको चाहिँ आराधनाको चाहिँ मेन मुख्य कुराहरू चाहिँ निडर क्या, परमेश्वरले चाहिँ दिनुभयो, उहाँले लानुभयो त के ठुलो कुरा भयो होइन। उहाँलाई कति पनि उसलाई नर्मस थिएन अनि नर्मस नै पार्नु भएन पनि, किनभने उहाँले चाहिँ आफ्नो छोरालाई चाहिँ बलिदान गरेको भए उहाँहरू सायद रुँदै फर्किनुहुन्थ्यो होला सायद। त्यही कारणले गर्दाखेरि चाहिँ अब्राहमले चाहिँ उहाँलाई ढुक्क थियो, उहाँ आदर सच्चा आराधना चढाउने मान्छे भएको कारणले गर्दाखेरि यो कुरा उहाँले चाहिँ बाटैमा बुझ्नुभएको थियो। छोराले चाहिँ कति प्रश्न गरेको थियो होला होइन, बोका बलि खोइ होइन, हामी त दुईजना जाँदैछौँ होइन, परमेश्वरले नै उहाँले जुटाउनुहुन्छ भनेर चाहिँ फकाउँदै फकाउँदै गएर चाहिँ उहाँ चाहिँ आफ्नो दायित्व जिम्मेवारी गरे। त्यो अर्थ आँट, त्यो साहस चाहिँ सच्चा आराधकमा चाहिँ हुनुपर्ने गुण थियो। र यसबाट पनि हामी क्लियर बुझ्छौँ एउटा आराधकले चाहिँ कस्तो निडर हुनुपर्ने रहेछ हाम्रो लाइफमा, हाम्रो जीवनमा भन्ने कुराहरू मैले कुरा गरेँ। र यसैले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब यो समय सक्यो पनि होला मेरो होइन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो आधार वचन पढौँ। हामीले चाहिँ आराधना, प्रशंसा, धन्यवाद चाहिँ हामीले चाहिँ चढायौँ भने हामी सास भएको चिज भएको कारणले त्यही माथि हामी चाहिँ परमेश्वरका छोराछोरीले चाहिँ हामीलाई कति पनि एकदमै आराधनामा चाहिँ हाम्रो ओठ खुलेन, हाम्रो ओठ नखुले हृदयदेखि पनि दिनुभयो भने पनि काफी छ। त्यसैले गर्दाखेरि यहाँ उपस्थिति हुनुभयो भने पनि काफी छ क्या। परमेश्वरको घरमा उपस्थित हुनु भनेको पनि आराधना चढाउने जस्तै जस्तै लाग्छ मलाई चाहिँ, किनभने मुख खोलेर गर्नु त राम्रो कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो आराधना विशेष गरेर चाहिँ यो अब्राहमको जीवनबाट चाहिँ ऊ आफै आराधक भएको कारणले गर्दाखेरि चाहिँ यो 22 अध्यायको 1 देखि 19 सम्म पढ्नुभयो भने तपाईँले बुझ्नु पनि हुनेछ, लामो पनि जान्छ यसलाई व्याख्या गर्न। र हाम्रो आधार वचनले चाहिँ पढिदिउँ, यशैया 52:14 पढिदिनुहोस् अनि 53:5 पढिदिनुहोस्।
तिमीलाई देखेर धेरैजना अवाक भए झैँ उसको अनुहार अरू कुनै मानिसको भन्दा अति नै बिग्रेको र उसको रूप मानिसका सन्तानहरूको भन्दा बढी कुरूप भएको थियो।
53:5 पनि पढिदिनुहोस्।
तर ऊ त हाम्रै अपराधका निम्ति घायल भएको थियो र उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट परेको थियो। हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्लाहरूका चोटहरूद्वारा हामी निको भयौँ।
येशू ख्रीष्ट 2500 वर्ष लगभग अगाडि आउँदाखेरि भन्दा पनि सयौँ वर्ष धेरै अगाडि चाहिँ यो कुराहरू चाहिँ भविष्यवाणीले गर्नुभएको थियो। भविष्यवक्ताहरूले चाहिँ यो कुराहरू लिपिबद्ध गर्नुभएको थियो अनि हामीले पढ्यौँ। अनि यही कुराहरूलाई चाहिँ फेरि नयाँ नियममा हिब्रू 10:10 पढिदिनुहोस्। हिब्रू 10:10।
त्यही इच्छाद्वारा येशू ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारिएका छौँ।
हो, त्यसैले गर्दाखेरि भविष्यवाणीका कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टले हिब्रू 10:10 आएर पुरा गर्नुभयो र हाम्रो निम्ति एउटा प्रेमको कारणले गर्दाखेरि हाम्रो निम्ति बलिदान गर्नुभन्दा ठुलो उहाँले केही पनि राख्नु भएन, बलिदान गर्नुभयो हाम्रो शरीरको लागि होइन, आत्माको लागि। र उहाँले चाहिँ यति ठुलो बलिदान गर्नुभयो। अनि हामीले चाहिँ यी तीन कुराहरू आराधना, प्रशंसा, धन्यवाद, त्यही कारणले गर्दाखेरि चाहिँ उहाँको गुणको कारणले गर्दाखेरि हामीले चढाउनु पर्ने रहेछ, हामी आराधक हुनुपर्ने रहेछ, हामीले चाहिँ प्रशंसा गर्नुपर्ने रहेछ, उहाँको स्तुति गर्नुपर्ने रहेछ भन्ने कुराहरू हो। त्यसैले तपाईँहरूले चाहिँ निर्धक्क भएर धन्यवाद चढाउनु चाहिँ हाम्रो विश्वासी जीवनको सबैभन्दा ठुलो गुण रहेछ। विश्वासीहरूमा हुनुपर्ने गुण नै यही रहेछ। हामी यति तिनवटा कुराहरूमा चाहिँ हामीले चाहिँ एउटा न एउटा कम भयौँ भने हाम्रो चाहिँ एकदमै त्यो चाहिँ नुन नलगाएको सब्जी जस्तै हुने रहेछ। त्यही कारणले गर्दा हामीले चाहिँ यी तीन कुराहरूलाई चाहिँ हामीले चाहिँ मध्यनजर गरेर उहाँलाई चाहिँ धन्यवाद चढाउनु पर्ने रहेछ। हामीले धन्यवाद चढाउँ है। अब समय धेरै गयो र सबैलाई फेरि पनि धन्यवाद र जय मसीह है।